यस्तो ठाउँहरू हेरेको यस्तो खिच्न मन लाग्यो, त्यही भएर झिकेको कि। अब यस्तो मलाई मान्छे मरेको नि के खिच्ने भनेर हो क्या मैले त। त्यो खोलै आइपुग्यो होइन ऊ।
खोलामै घाट भनेपछि खोलामै हो।
ओह्रालो रहेछ यहाँ त। जा माजु। हेर्न मेरो क्यामेरा पनि अड्डिसक्यो ल।
खोइ मलाई नि खिच्यो आज त।
तै मलाई नि सकियो। जुस खानुभयो तपाईँले?
म त पानी खाएँ अनि खाएन। किन बजाएको भयो?
यो ट्रकलाई जान दिनु पऱ्यो, बाटो बाँध्नु पऱ्यो क्या यार तेरो।
ए ठोक लगाने भाइ बाबु, यहाँ हिँड्न हिँड्न, म त डराएँ।
होइन हिँड्न हिँड्न, म ढुक्क जान्छु कि। यसलाई लास्टै धुलो उडायो क्या सेट।
अब त उडाउँदैन, म त डराएँ त्यसरी हिँड्न त। हिँड्न गर्दा
हेर्नु त यसले अझै धुलो उडाउँदैछ।
फेरि
म त राइटर हो क्या हजुर, म त राइटर हो कि।
ए हो त नि, होला त नि, म त डराएको नि।
बरु हामी जाने सिधै है अब त। होइन भित्रभित्र बाटो छ जाने बाटो भित्रभित्र। त्यो भित्रभित्र हाइवे त धुलो उठ्छ कि।
देखाइदिएँ। आयो त जानै पर्छ, भित्रै जानु पर्छ।
तपाईँको घरतिर पनि गर्मी छ है?
यो सबै यो एरिया गर्मी हुने मान्छे यस्तो तिमीहरूको घरतिर गर्मी छैन र?
छ नि गर्मी, किन नहुने हो।
यत्रो त के भन्नु, त्यताभन्दा यता गर्मी हो।
यता मेरो साथीको घर त यहाँ तल हो कि।
के कुन
छ एउटा दिलीप भन्ने छ क्या, दिलीप पुन भन्ने, फटाफटा भन्छ सबैले। पहिला बुद्ध चोकमा बस्थ्यो घर उनीहरूको, अनि यता अहिले घर यता बनाएको क्या। अनि
पुरै धन्यवाद।
ल म खान्न कि, गएँ आज।
आज खान्न? ल ल ल ल ल बाई है।
ल बाई बाई। आजलाई घर पुऱ्याइयो। अब टाप म काजीपोखरी। यहाँ त माछा मारिरहेको छ नि त, ऊ देखिँदैन क्यामेरामा, अलिकति यस्तो गऱ्यो भने देखिन्छ होला। यो यताले किनभने फेरि माइक लगाएन भने चाहिँ साउन्ड क्वालिटी राम्रो आउँदैन नि त। अनि त्यो हावाले आउँछ कि, हावाको छ्याँ गरेर आउँछ, राम्रो सुनिन्न कि। माइक हालेपछि फेरि, तर माइक राम्रोसँग हालेछ क्या हो। माइक हालेपछि फेरि स्वाद आउँछ, तर त्यस्तो हावाको साउन्ड आउँदैन कि। मेरो स्वर पनि बुझ्ने प्रष्टै नै हुन्छ कि, जस मान्छेले बुझ्ने खालको हुन्छ क्या। भ्लग बनाउँदाखेरि चाहिँ मान्छेले प्रायः चाहिँ होइन माइक चाहिँ चाहिँदो रहेछ क्या। माइक चाहिँ एकदम कि चाहिँ अब सिनेमेटिकहरू हान्ने हो भने त फरक परेन होइन। सिनेमेटिकको लागि त बोल्नु पर्दैन, प्याट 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 गरेर एक शब्द बोलिदियो अनि टक्क सिनहरू सिनेमेटिक भिडियोहरू म्युजिकमा सर हाल्न मिल्छ। अब हामी यस्तो प्याट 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 प्याटहरू त अनि माइकै चाहिँदो रहेछ कि। अनि यो माइक क्वालिटी राम्रो भएन, अब साउन्ड क्वालिटी राम्रो भएन भने मान्छेलाई अलि हेर्न अलिक मजा आउँदैन कि। बोलेकै बुझ्दैन, अनि बोलेकै नबुझेपछि त कसरी अनि त्यो हेर्न मजा हेर्छ त। अनि मजै आउँदैन नि कसलाई नि। सिनेमेटिक होला चाहिँदैन। अन्त सिनेमेटिक भनेको फेरि कतिले बुझ्दैन, फिल्मी के फिल्मी बनाउँछ नि, फिल्मी टाइपकोहरू भ्लगहरू बनाउँछ नि त। जस्तै भन्दाखेरि चाहिँ सिसन बानिया, अनि नेपाल एट वन्डरफुल एन्ड वन्डर हो कि नेपाल एट वन्डर होइन, घुमन्ते, यिनीहरू चाहिँ फिल्मी भ्लगरहरू हो कि यिनीहरू के फिल्म स्टाइलले बनाउँछ नि त यिनीहरूले भ्लगहरू होइन। यिनीहरूलाई चाहिँ सिनेमेटिक बढी, यिनीहरूलाई सिनेमेटिक यिनीहरूले बढी खिच्छ के। भ्लगिङ गर्दै हिँड्दा नि क्याम्पस त हरिभ हुने कि। लगाइदिउँ है, धुलो किन खाइरहेको। भ्लगिङ गरेर हिँड्दा कि यस्तो मजा हुन्छ कि। जस्तै अब मसँग साथी छैन होइन, साथी पनि छैन, म एक्लै छु है। त्यो पनि एक्लै बोल्दै गफ गर्न मिलिरहेछ नि त। टक्क क्यामेरामा मान्छेले यसरी बाटोमा अरूले हेर्दाखेरि चाहिँ एक्लै बोले जस्तो देख्छ क्या, पागल जस्तो होइन।
पागलै भन्छ नि मान्छेले एक्लै बोलेको देख्दा त। तर म चाहिँ वास्तवमा भन्ने म तपाईँहरूसँग बोलेको हो। यो बाटो कहिले बन्द रहेछ यार, यति यहाँ त डेन्जर खाल्टो खाने रहेछ यार। त्यो घाम यहाँ टक्क सिधै हानेको दुई तारमा झ्याउै लगाउने। त्यो माछा त खोला खोला कुलो कुलो जेमा नि माछा मार्ने मान्छेहरू त धानबारीमा नि मान्छेहरूले त्यो बल्छी हानिराखेको हुन्छ नि। तर धुलो चाहिँ भित्री बाटो हिँडे पनि धुलो चाहिँ मिठै खाइने के सबै। अनि बाटो उताको बाटो नराम्रो छ भनेर अनि यही भित्री बाटो कुदाउँछ त सबैले। भित्री बाटो पनि ध्वस्त नै बनाइदिइसकेको छ, धुलो पनि उडाइदिइसकेको छ। अनि मलामी चाहिँ गइयो होइन, अनि बजी हो भन्छ त्यो मरेको को हो है, अनि गाउँ कुन गाउँको हो मलाई त केही थाहा छैन कि। आमाले जा मलामी गरेर आइज मात्रै भनेर आएको हो। हिजो 500को तेल हालेको सकेला जस्तो छ। त्यो स्कुटरले अलिक तेल अलिक धेरै खान्छ कि। के यार यस्तो सेक्सी सेक्सी भएर कति मात्रै लगाएर हिँड्छ यार। यति यति कट्टु त्यो मैले लाउने कट्टु छ नि त्योभन्दा पनि छोटो छोटो कट्टुहरू लगाएर साप्रा साप्रा कालो हुन्छ घामले डढेर अनि बल्ल खाने। यो साइडतिर आयो भने कि अघि हाम्रो आज यो साइडको यो बारी छ नि, पहिला पहिला चाहिँ यस्तो बास्ना चाहिँ हाम्रो घरतिर नि आउँथ्यो कि। त्यो धानबारीहरूको जे रोपे त्यही हुन्छ नि त, त्यस्तोको बास्ना आउने कि। अहिले यहाँ चाहिँ धानको बास्ना आइरहेको छ कि, मङ मङ बस्छ। म यहाँकै त्यो क्यामेरामा बोलेको त्यो स्कुटरको अगाडिको मान्छेले कि कसरी हेरेको कि मलाई कि मेरो क्यामेरा स्टाइल हरिब लागे जस्तो छ बुढोलाई। मेरो स्टाइल त अनि यो स्टाइल त प्रायः कसले पनि गर्दैन होला कि, मलाई त्यस्तो लाग्छ कि। गर्छ त्यो गोप्रोवालाहरूले त गर्छ, मोबाइल त गर्दैन होला जस्तो लाग्छ। यस्तो मलाई लाग्छ त्यो हेलमेटमा बरु मोबाइलहरू होइन, यस्तो ह्यान्डलमा त मैले प्रायः कमैले देखेको छु कि। यस्तरी मैले अहिले जुन स्टाइल राखेको खिचेर हिँड्छु नि, यो स्टाइल त मैले हो कि भगवान्को कसम मैले कसले नि ह्यान्डलले गरेकै देखेको छैन कि। मोबाइलै फेरि गोप्रोहरू त मान्छेले धेरै नै अर्का मेरो त मोबाइल हो नि त। अनि मोबाइल चाहिँ यत्रो ढिक्का हुन्छ नि त, मोबाइल त यत्रो ठुलो, अनि यो देखिन्छ नि त, अनि मान्छेलाई हातमा पनि अप्ठ्यारो लाज लाग्छ होला कि। गोप्रो त सानो हुन्छ, चिटिक्क ट्याक ट्याक हुन्छ नि त, यो त यत्रो ढिक्का बासला मान्छेलाई अलिकति आउटफिल लाग्छ कि यसरी स्कुटरमा झुन्डाएर हिँड्न। मलाई नि आउटफिलै लाग्थ्यो सुरु सुरुमा, अनि अहिले त बानी पऱ्यो। यो मन्दिर चाहिँ मलाई चाहिँ जहिले पनि आयो यो बाटो चाहिँ, यो मन्दिरको चाहिँ मलाई खास भिडियो त मैले बनाएँ कि बनाएन, तर यस्तो हरिब लाग्छ यो मन्दिर। ठ्याक्कै उता र यता बाटो यहाँ ठ्याक्कै बिचमा मन्दिर छ, ल देख्यो होला नि पछाडि होइन, अलिकति देखेन होला, यस्तरी देख्छ होला अब। यो घरहरू पुरानो घरहरू हो, क्यामेरामा त देखेन होला, त्यस पुरानो पुरानो हुन्छ नि त्यो गाउँले घरहरू, पहिला जमानामा त्यसो ढलान घरहरू नहुँदाखेरिको घरहरू के। आजकल त अनि ढुङ्गा गाह्रो भयो कहाँ देख्छ त सबै, कि ब्लकको हुन्छ कि इँटाको हुन्छ कि के अरे उसको हुन्छ। यहाँ त चेकिङको रहेछ यार। हो नानी, हेर्दै हेर्दैन त्यहाँ चेकै गरेन त्यहाँ, यस्तो नि हुन्छ। हेर्दै नहेरिदिइराखेको यस्तरी दिएको लाइसेन्स र बिलबुक एकैचोटि गरेको, त्यसले के सही नै छ भनेर होला क्या, ठिकै छ भनेर चेक नगरेको होला। तर मेरो फेल थियो, मेरो रिन्यू के अरे बिलबुक फेल छ के, ठ्याक्कै यही महिनाबाट फेल छ कि फेरि कि होइन। म नडराइकन के भन्छ त्यसलाई, नडराइकनलाई के भन्छ अरे त्यसलाई, निर्धक्क भएर के यो मलाई बसले मलाई जान दिएन त किन मभन्दा अगाडि गएको होला। म आएको त्यहीँ पनि यार कस्तो रहेछ यार, धुलो मलाई धुलो फुलाउने भन्ने विचारले रहेछ कि यो बस के। म यत्रोले नि मैले यसमा धुलो खान्छु त मैले, हेर्नुहोस् आनन्द भएको यो भित्रभित्रै बाटो आएको त यार। अघि त म त सब धुलोले पुरा चिलिमचाइट भएको थिएँ नि म त, घरबाट हिरो भएर आएको त बाटो बाटोमै जिरो भइरहेको कि। ल हाइवे आइपुग्यो, कति भित्रभित्र हिँड्दैछ नि हेर। अब यो यस्तो हुन्छ कि फेरि हाइवे आउने बित्तिकै धुलो यस्तो छ कि धुलो, अब मैले क्यामेरा मतिर फर्केको भएर अघि खासै देखेको छैन होला होइन। ए यहाँ यो अगाडि त्यस्तै त्यस्तो दानवै दानवहरू जस्तो छ गाडीहरू अगाडि है। हेर त्यो बस, ए आमा के हो यो बस, पागल रहेछ क्या यस्तो कुदाउने यस्तो नराम्रो बाटोमा नि यार। अलिकति यो दिमाग भन्ने कुराहरू छँदै छैन क्या मान्छेको कि। अब एक दुई पैसाको लागि, अब त्यो एक दुई पैसा त भन्नु पर्ला नि है, त्यो एक दुईजना पेसेन्जरको लागि त हो नि, त्यो तछार मछार हो कि। त्यो पेसेन्जरहरू अर्को गाडीले उडाइदिन्छ, आफूभन्दा अगाडिको गाडीले उडाइदिन्छ भनेर यस्तो रन्काएर कुदाउँछ यार। त्यो पुल त ए माथिबाट पो हाँगेको छ क्या यार है। अब त यो तल छ, हाम्रो पुल त तल थियो नि त, अब यहाँ माथि रहेछ। यहाँ त धुलो। ए यो नयाँ मैले तर विजयपुरको पुल बनाउनु ला भन्ने त सुनेको थिएँ, झानी रहेछ। मैले यस्तो वा झानिरहेको थिएँ कि कतातिर रहेछ पुल बनाउनु लगाएको भनेको त यहाँ माथिबाट रहेछ नि त, लुकाएर बनाउनु लगाएको रहेछ, लुकाएर। यस्तो धुलो छ कि यहाँ, यस्तो धुलो छ कि मैले मास्क लगाउने बानी छैन, किनभने मास्क लगायो भने फेरि अनुहार सबै छेकिन्छ, अनि मान्छेले फेरि म हो भनेर चिन्दैन नि त होइन। त्यही भएर क्या मैले मास्क नलगाएको यार, मास्क नलगाएर दुःख पाइयो यहाँ, धुलै धुलो खाइयो यार। ए यार तेल त के हो, हिजो 500 हालेको त आजै फाङ भइसक्यो त यार। यार यस्तो बसहरूसँग के डराएर हिँडेको होला म यार, हिँडेको यार। म त म हो नि त यार, अनि कहाँ म डराएर हुन्छ यिनीहरूसँग। कहिले होला है यो धुलै नउड्ने कि यो देशमा के बाटोहरूमा यस्तो उयोमा धुलै नउड्ने कहिले होला। अनि यार अहिले यार यो देशभरि के चलेको यो डेङ्गु सेङ्गु भनेर यार, एउटा डेङ्गु यार मच्छरले टोक्ने बित्तिकै डेङ्गुले टोक्यो कि भनेर डर लाग्छ यार, यो डेङ्गु लाग्यो जस्तो लाग्छ यार। अनि यो छ नि एउटा कुरा मैले यार, यो मच्छरै नभएको देश कुन देश हो?
मच्छरै मच्छरै नआउने देश के। ल यस्तो भनौँ न केटा, त्यो देशतिर जान गएर बस्नु पर्ला जस्तो क्या अब मच्छर। ए आज म आइहालेँ होइन एयरपोर्टको एयरपोर्ट, यो एयरपोर्टभित्र गएर आउँछ है, सर घुमेर मात्रै आउँछ है। धेरै भयो भने त म यो भित्र छिरेको छैन, कस्तो छ देखेको छैन कि राम्रोसँग। जान त दिन्छ होला नि, सर केही जान्दैन भने त बिल्ला हुन्छ नि फेरि। ल है त यो एयरपोर्ट चाहिँ अहिले तर यस्तो दामी बनाएको यो बाटो, अनि मलाई एकदम लाग्यो। यो साइड साइडमा हेर न, यो टिकट काट्नु पर्छ दाइ? टिकट लिएर पैसा लाग्छ? हजुर 9 मिनट। ए हो, यही हो टिकट? ए हस् दाइ, ल 9 मिनटसम्म लाग्दैन। ल यस्तो हुँदो रहेछ है केटा टिकट, त्यो बारकोड पनि हुँदो रहेछ यार। 9 मिनट, 9 मिनटसम्म चाहिँ ल है पैसा लाग्दैन अरे। यस्तो 9 मिनटको चाहिँ म 9 मिनट त होइन, म 1 मिनटमा यस्तो सर घुमेर पछि देखेर नि पछाडि ट्याक्सीहरू पनि पार्किङ छ। पोखरा भनेर लेखेको रहेछ, अनि एयरपोर्ट पोखरा भनेर लेखेको छ। फेरि एयरपोर्ट पनि आमा फेरि यतातिर हालौँ न। ए यहाँ त भिडियो सिडियो टिकटक सिकटक बनाउनेहरू त यस्तरी देखाइदिने पोखरा यस्तो छ पछाडि। अनि पोखरा एयरपोर्ट उहाँले लेखेको छ पोखरा रङ्गिन चङ्गिन गइदिनु भयो। हामी कताबाट हो जाने यार? हजुर होइन, म त यतिकै घुमेको हो। ओए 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 ओए, ब्रेकै नलागेको, ब्रेकै नलागेको के। Thank you. ल गेट त यस्तै रहेछ, टिकट सिकट आफै खोलिँदो रहेछ, टिकट दियो भने ल ऊ एयरपोर्ट देख्यो पछाडि। यही हो एयरपोर्ट, पोखराको इन्टरनेसनल एयरपोर्ट। तर प्लेन भने चाहिँ फेरि डोमेस्टिकै सानो सानो उडाउँछ फेरि, त्यस्तो खालको एयरपोर्ट हो यो पोखराको एक मात्र इन्टरनेसनल एयरपोर्टको नाममा डोमेस्टिक उडाउने एयरपोर्ट। क्यामेरा चाहिँ उता फर्काउँदैन कि, किनभने मेरो अगाडि फर्काउने बित्तिकै कस्तो हल्लिन्छ, यता मान्छेलाई देखायो भने चाहिँ नहल्ले जस्तो लाग्दो रहेछ है। अनि उतातिर फर्काएर बाटोतिर देखायो भने त थिरी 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 छ्याबै लाएर आउने, बिल्लै लाउने कि त्यो भिडियो हाल्न पर्ने कि, बरु अनुहारै देखाउने। अनुहार त मान्छेको साइड साइडबाट यताबाट देखिन्छ नि त, मेरो साइड साइडबाट त्यो सिनहरू, त्यही सिन हेरेको ठिक छ मान्छेले त। त्यो अरू सिन त अनि देखाउन मन छ क्या मलाई। मेरो मोबाइल चाहिँ यसको चाहिँ त्यो के भन्छ, यस्तो हल्लिने के भन्छ त्यसलाई, स्टाइलाइजर त्यस्तो के के भन्छ नि त्यो अलिक मैले भन्न जानेन, त्यो नहल्लिने अलिकति नयाँ मोबाइलहरू त यस्तो जति हल्लाए पनि स्याक हुन्न कि, हल्लिन्न नि त। अहिले आइफोनहरू अनि S21, 22, 23 के भन्नेहरू छ नि, तिनीहरूको चाहिँ हल्लिनु जति यस्तो त्यसरी हल्ला नि स्मुथ एउटा नहल्ला जस्तो आउँछ। अनि हाम्रो यसमा चाहिँ फेरि हल्लाउनै पर्दैन, यस्तो बिस्तारै नहल्लाइकन यस्तो खिचे पनि हल्लिन्छ कि फेरि यो मोबाइलहरू। भ्यान्चोत मोबाइल हो क्या यो। तर मलाई अहिलेसम्म यो मोबाइल यस्तो साथ दिइरहेको छ, बेस्ट छ, दामी छ। ल एयरपोर्टको टुर पनि हान्ने आज तयार है। मलाई मन थियो कि धेरैले यहाँ टिकटक बनाउने भिडियोहरू बनाउने गरिरहेको थिएँ, अनि मलाई नि इच्छा जाग्यो नि त आज एयरपोर्टभित्र गएर यस्तो कस्तो छ एयरपोर्टभित्रको माहौल होइन। अनि हामीलाई जाँदाखेरि पैसा लाग्छ कि लाग्दैन टिकट होइन, 9 मिनटसम्म चाहिँ नलाग्दो रहेछ, त्यसपछि चाहिँ लाग्दो रहेछ भन्ने थाहा पाएँ नि त आज होइन। थाहा पाएर त्यो बाइकले कस्तो धुवा छोडेको यार, छि यस्तो धुवा छोडेको बाइकको पछि पछि नि के हिँड्ने यहाँ। अब म भित्र छिरेँ है फेरि, भित्री गल्ली छिरेँ, भित्री गल्ली यताबाट चाहिँ काजी पोखरी जान्छ कि सर्टकट बाटो हो। काजी पोखरी हाम्रो घरतिर सबै सर्टकट हुन्छ यो बाटो। मलाई नि यो यतै काजी पोखरीकै केटाहरूले देखाएको हो यो बाटो। पहिला यहाँ हामी पहिला आउने बेलामा सरबला हुन्छ नि, सानो सानोमा हुँदाखेरि धानबारी थियो नि त, यता त हाम्रो घरतिरको केटाहरूको धानबारीहरू जग्गाहरू थियो नि त, सुकी दाईहरूको प्रायः मान्छेहरूको यतातिर धानबारी खेत थियो कि हाम्रो घरतिर केटाहरूको। अनि धान काट्न आउँथ्यो, रोपाइँ हुन्थ्यो, अनि के भन्छ अरे दायाँ हाल्ने के भन्छ नि, ए डेन्जर मजा आउँथ्यो त्यो परालीमा परालहरूमा उफ्रिन। ए मामाको फुटसल, हाम्रो धर्मे मामाश्री आफ्नो फुटसल रहेछ नि त यहाँ पछाडि। के गरौँ यो फुटसललाई म फोटो खिचिदिउँ कि भिडियो खिचिदिउँ आमा? ए यहाँ थियो पहिला डल्ला क्याफे, क्याफे हो कि होटल के हो फेरि यो भने यो फ्रेस हाउस भन्ने भयो यहाँ थियो कि। अहिले त फ्रेस हाउस रहेछ अहिले चाहिँ। के यहाँ हो त्यो दुइटा यहाँ हो कि त्यहाँ थियो? त्यस्तै यो दुइटामा कुनमा थियो डल्लाको पहिला क्याफे। काजी पोखरी पिट्टुको घरमा आइपुगेँ। ल है त, ल है पिट्टुको घर आइसकेँ है त म। ओए सब भ्यान्छ त चल्छस् चल है।